ग्याङ्ग्लियन सिस्ट हो यो। अब खासमा चाहिँ यो निकाल्न पर्दैन, तर उहाँले अब सिम्टोमेटिकल्ली अलिकति यो दुख्ने पोल्ने भएको भएर चाहिँ, दुख्न थालेको भएर चाहिँ हामीले अहिले एस्पिरेट गर्न लागेको हो है। पहिला म नदुख्ने औषधि दिन्छु ल। ए मलाई एउटा त्यो ब्लेड निकाल है बहिनी, हल्का ल, नआत्तियो है।
यता हेर्न, यता।
दुख्यो त?
त्यत्तिकै डराएर होला नि।
सुई हानेकैले हो फुल्लिएको, कत्रो भयो।
यो चाहिँ यस्तो खालको आउँछ होइन। यो this is ganglion cyst. Generally जोइन्टहरूतिर हुन्छ यो, खुट्टामा पनि आउन सक्छ यो होइन। यो
सर पछि त केही असर त गर्दैन यसले?
के चाहिँ
होइन, त्यहीँबाट केही।
यो राखिरहेको भएर ठुलो बढ्दै गयो भने कहिलेकाहीँ आउने जाने चाहिँ हुन्छ,
हजुर, अनि दुखो भनेकाले निकाल्नु न त। फेरि पछि यस्तो हुन पनि सक्छ सर?
आउन सक्छ।
अनि यसै गरी फाल्नुपर्छ?
अब होइन, आइराख्यो ठुलो भइराख्यो भने त तपाईँको अलिकति ठुलो घाउ बनाएर त्यो पुरै प्याकेटै निकालेर फाल्ने हो क्या।
ए,
दुख्यो?
छैन।
त्यही त हो, किन अनि आँटेको त?
अघि सुईले भइगयो नि डराएर, सुई हानिसकेपछि दुख्थ्यो नि क्या, केले गर्ने जस्तो डराएर।
ओके, अब यो चाहिँ हाम्रो स्टेरोइड हो होइन। स्टेरोइड हामी अब यहाँ त्यही लिजन्सभित्र लगाउँदैछौँ, जसले गर्दा रिकरेन्स रेट कम हुन्छ। के भयो?